बाघको अगाडि नै गस्ती बसे वन रक्षक, बाघसँग भयो जम्का भेट, बुद्धिले दुवैजनाको ज्यान बच्यो। फरेस्ट गार्ड अर्थात् वन रक्षकको जीवन निकै नै चुनौतीपूर्ण हुन्छ। जङ्गली जनावरको बीचमा काम गर्दा हरेक पल उनीहरूलाई ज्यान जोखिम हुन सक्छ। यति हुँदा हुँदै पनि वन र वन्यजन्तुको मात्र संरक्षण मात्र उनीहरू गर्दैनन्, पूर्ण निष्ठता साथ आफ्नो कर्तव्य पनि निर्वाह गर्छन्। हालैमा सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल भइरहेको छ, जसमा देखाइएको छ कि दुईजना वन रक्षकले आफ्नो बुद्धिमत्ताले बाघको आक्रमणबाट आफूलाई बचाएका छन्। यो घटना अनुलाल र दाल नामकका दुईजना वन रक्षकको साथमा घटेको हो। कहिले घट्यो भन्ने खुलाएको छैन, तर भिडियो भने नोभेम्बर 24 अर्थात् नेपाली समय अनुसार मङ्सिर 9 गते आइतबारको दिन ट्विटरमा राखिएको थियो। आइएफएस अधिकारी प्रवीर कसवारले आफ्नो ट्विटरमा ह्यान्डल सेयर गरेको यो भिडियो उनले लेखेका छन्, यो बहादुरी र बुद्धिमत्ताले उत्कृष्ट उदाहरणीय हो। भारतको मध्य प्रदेशमा रहेको सतपुरा टाइगर रिजर्भमा ड्युटीका क्रममा दुईजना वन रक्षकले बाघसँग सामना गरेका छन्। यो घटना अनुलालले आफ्नो मोबाइलमा रेकर्ड गरेका थिए। सधैँ अनुलाल र उनका साथी दाहाल जङ्गलमा गस्ती गरिरहेका थिए। यस दिन भने केही फरक थियो। गस्ती गरिरहेको बेला एक्कासी वरपर बाघ रहेको उनीहरूलाई महसुस भएको थियो। खतराको महसुस गर्न साथ दुवैजना तुरुन्तै घना रुखमा चढेका थिए, जुन भिडियोमा पनि देख्न सकिन्छ। डरलाग्दो माहौलमा पनि अनुलाल र दाहाल ढुक्कका साथ बस्छन् र ओझेल पर्दैनन्। रुखको हाँगामा बस्छन् र भिडियो बनाउन थाल्छन्, जुन दृश्य हेर्दा अहिले पनि मुटुको चाल बढ्छ र डर लाग्छ, मार्छ कि जस्तो लाग्छ। तर दुई बहादुर र बुद्धिमत्ताले दुवैको ज्यान जोखिन्छ। भिडियोमा देख्न सकिन्छ बाघ बिस्तारै बाटै बाटोतिर तर्किँदैछ। यही बीचमा आएर उसले शिकारको महसुस गर्छ, जसकारण उसको गति सुस्त हुन्छ। शिकारको आभास गर्दै बाघको छेउमा आउँछ, जुन रुखमा अनुलाल र दाहाल चढेका थिए र बाघले मुन्टो सिगार्दै माथितर्फ हेर्न थाल्छ। बाघ त्यहाँ केही समयसम्म उभिन्छ र यसपछि आफ्नो बाटोतर्फ लाग्छ। यो खतरनाक भिडन्तपछि दुवैजना आफ्नो घरतर्फ फर्किन्छन्। उनीहरू सफलताको साथमा बहादुरीको साथमा घर फर्केका छन्। अहिले उक्त भिडियो सामाजिक सञ्जालमा निकै नै भाइरल बनिरहेको छ।